अन्ततः फेरि मिले ओली र प्रचन्ड, सँगै स्वर्ग सँगै नर्क जाने पुरानो बाचा कसमले पुनः जोडियो कम्युनिस्ट गठबन्धन। अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव धनगढी प्रस्थान। वार्ताको माध्यमबाट डाक्टर गोविन्द केसीसँग सहमति गर्ने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेलमाथि रौतहटमा कालो मुसो दलिएको विषयमा बोले गगन थापा। लोकतन्त्रमा असहमति राख्न सकिन्छ, दुर्व्यवहार गर्नु कानुन विपरीत भएको गगन थापाको भनाई। सत्ताको निम्ति एमाले र माओवादीले गठबन्धन गरेपछि सर्वत्र विरोध, सामाजिक सञ्जालभरि ट्रोल बन्यो ओली र प्रचण्डले एक अर्कालाई तथानाम गाली गरेको पुरानो भिडियो। सेयर बजारमा घाटा खाएको भन्दै तारकेश्वरमा एक महिलाले गरिन् आगो लगाएर आत्मदह। आत्मदहको घटना बढ्दै गएको भन्दै चिन्तित बन्यो सरकारवाला। सर्वोच्चका न्यायाधीशहरूलाई राजीनामाको दबाब दिएको घटनाले न्याय क्षेत्र तरङ्गित। सरकार पक्ष भन्छ जनताको सेन्टिमेन्ट बटुल्न भ्रमको खेती गरियो, कसैले दबाब दिएको छैन। एक रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाउन लागि भन्दै भ्रम छर्नेहरूको सपना चकनाचुर। सरकारले सार्वजनिक गर्यो चुच्चे नक्सा र आकाश भैरवको आकर्षक मूर्तिसहितको नयाँ डिजाइन। छिनछिनमा बिजुली जाने आउने समस्या बढेकोमा चिन्तित बने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। सब स्टेसनको अनुगमनमा पुगेका विराज भक्तले दिए कडा निर्देशन। सिँचाइको विद्युत महसुलमा अनुदान रोकिएको भ्रमबारे बोल्यो अर्थ मन्त्रालय। सुशीला कार्की नेतृत्वको सरकारले गरेको निर्णयको भारी नबोकाउन अर्थ मन्त्रालयको आग्रह। सुकुम्बासीलाई लछार पछार पार्दा चिन्तित बने नारायणकाजी श्रेष्ठ। 10,000 कम्युनिस्ट कार्यकर्ता पनि सडकमा निस्किन नसकेको भन्दै कम्युनिस्ट आन्दोलनमाथि नै उठाए प्रश्न। भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले दिए राजीनामा। जेनजी आन्दोलनको विजय भएको भन्दै मनाइयो उत्सव। सरकारको मिडिया नीतिको विरुद्धमा आन्दोलनमा उत्रियो नेपाल पत्रकार महासंघ। स्वतन्त्र पत्रकारिताको सुनिश्चितता गर्न माग। 15 दिनभित्र रासायनिक मलको सहज आपूर्ति हुने शिक्षा मन्त्री गीता चौधरीको दाबी। पर्याप्त मात्रामा मल मगाइएको भन्दै कृषकलाई ढुक्क हुन मन्त्रीको आग्रह। नारायणी अस्पतालमा बिरामीको निधनपछि मृतकका आफन्त र प्रहरीबीच झडप। बिरामीको आफन्तले तोडफोडमा नारायणी अस्पतालमा बिरामीको निधनपछि मृतकका आफन्त र प्रहरीबीच झडप। बिरामीका आफन्त तोडफोडमा उत्रिएपछि प्रहरीले लियो कडा एक्सन। नागढुङ्गा चेकपोस्टमा 17 ग्राम ब्राउन सुगरसहित एकजना पक्राउ। यात्रु बनेर तस्करीमा संलग्न भएको प्रहरीको प्रारम्भिक निष्कर्ष। एमाले र नेकपाबीच गठबन्धनपछि कर्णालीका मुख्यमन्त्री इमलाल कँडेलले दिए राजीनामा। कर्णालीमा प्रचन्ड नेतृत्वको नेकपाले सरकार बनाउँदै। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएको न्यायाधीशहरूको महाअभियोगबारे जानकारी नभएको नेपाल बार एसोसिएसनको भनाई। कहाँबाट हल्ला फैलिएको छ यस विषयमा अनुसन्धान गर्न नेपाल बार एसोसिएसनको माग। काठमाडौँका सुकुम्बासीलाई गृह जिल्लामा फर्काउने सरकारको अभियानप्रति नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप गेवालीको आपत्ति। काठमाडौँमै व्यवस्थापन गर्न प्रदीप गेवालीको माग। प्रदीप गेवालीको फेसबुक पोस्टमा व्यङ्ग्यात्मक प्रतिक्रिया। सामाजिक सञ्जाल प्रयोगकर्ताले भने काठमाडौँमा जग्गा पाउने भए हामी पनि सुकुम्बासी बन्छौँ। सांसदहरूलाई स्वकीय सचिव दिन नहुने भन्दै काठमाडौँमा सुरु गरियो आन्दोलन। जनताको करबाट सांसदलाई सुविधा नथप्न सरकारवाला निकायको सरकारप्रति ध्यानाकर्षण। नागढुङ्गा सुरुङमार्ग सोमबारदेखि सञ्चालनमा आउँदै पट्यार लाग्दो ट्राफिक जामबाट मुक्ति पाउँदै यात्रु। काङ्ग्रेसले दिशाविहीन राजनीति गरेकाले नेकपासँग गठबन्धन गर्नु परेको ओलीको भनाई। गगन नेतृत्वको काङ्ग्रेस अलमलमा परेको ओलीको ठम्याई। सहकारी मन्त्री प्रतिभा रावलको पहलमा 48 जना सहकारी पीडितको रकम फिर्ता। छोटो समयमै करिब 1000 भन्दा बढी सहकारी पीडितको रकम फिर्ता हुँदा मन्त्रीको सर्वत्र वाहवाही। काठमाडौँमा 5-7 लाख मान्छे उचालेर बालेनको सत्ता ढाल्ने धम्की दिएका प्रचण्डको सर्वत्र आलोचना। सरकार ढालेर देखाउन प्रचण्डलाई आम जनताको चुनौती। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेरेर हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक एक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। समाचारको सुरुवात गरौँ सँगै स्वर्ग र नर्क जाने प्रचण्ड र ओलीको दोस्रो तयारी सम्बन्धी प्रसङ्गबाट।
दर्शकबिन, कुनै बेला सँगै स्वर्ग र नर्क जाने बाचा कसम गरेका ओली र प्रचण्डको सहकार्य नेपालको राजनीतिमा सधैँ उतार चढावमा रहेको सहकार्य हो। कम्युनिस्ट घटक दलहरू आफ्नो स्वार्थ अनुकूल सत्तामा जान जुनसुकै हदसम्म गिर्छन् भन्ने दृष्टान्त पछिल्लो समय पुनः एकपटक ओली र प्रचण्डले पुष्टि गरेका छन्। हिजोसम्म काटाकाट र मारामारको स्थितिमा रहेका ओली र प्रचण्डले आज प्रदेश सरकारको सत्ता यात्रा अगाडि बढाइरहँदा नागरिक स्तरबाट चौतर्फी प्रश्न उठाइएको छ। जेनजी आन्दोलन अगाडि एमाले र काङ्ग्रेसको गठबन्धन हुने समयमा ओली र प्रचण्डले सँगै स्वर्ग र सँगै नर्कको सपना देखेका थिए। जब एमाले र माओवादीको गठबन्धन टुट्यो त्यस लगत्तै ओली र प्रचण्डले एक अर्कालाई सामाजिक सञ्जाल र विभिन्न मञ्चबाट सक्दो सराप गरेका थिए।
उहाँलाई त रमाइलो भए जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टुरी बनाउँदै।
केपि ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपि ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मतिक जाँदै गएन।
प्रचण्डले ओली जस्ता भेडासँग जीवनमा कहिल्यै गठबन्धन नगर्ने उद्घोष गरेका थिए भने ओलीले पनि प्रचण्ड जस्ता 17,000 नागरिकको हत्यारासँग जीवनभर गठबन्धन नगर्ने भन्दै कडा अभिव्यक्ति दिएका थिए। तर राजनीति सधैँ एउटै दिशामा नबग्ने हुँदा पुनः ओली र प्रचण्ड सत्ता सहयात्राका लागि एकजुट बनेका छन्। हाल 5वटा प्रदेश सरकार बनाउनका लागि ओली र प्रचण्डबीच हिजो 5 बुँदे सहमति भएको छ। नयाँ सहमति अनुसार कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा प्रचण्ड नेतृत्वको नेकपाले सरकार बनाउनेछ भने बागमती, कोशी र लुम्बिनीमा नेकपा एमालेको नेतृत्वको सरकार बन्नेछ। सोही सहमतिमा हिजो ओली र प्रचण्डले हस्ताक्षर गर्दै नयाँ राजनीतिक यात्रा सुरु गरेका छन्। जनताकै अगाडि काटाकाट र मारामारको राजनीति गरेका ओली र प्रचण्ड पुनः सत्ताका लागि एकजुट बन्दा नागरिक स्तरबाट तीखो प्रश्न उठाइएको छ भने कम्युनिस्ट आन्दोलनमाथि नै प्रश्न उठाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेलमाथि रौतहटमा कालो मुसो दलेको घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकाल्दै सरकारसँग सुरक्षा ग्यारेन्टीको माग गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि फरक सोच र फरक विचार राख्दैमा कसैमाथि कुटपिट गर्ने, कालो मुसो दल्ने कार्य लोकतन्त्र विपरीत भएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै लोकतन्त्रमा फरक विचार राख्नेमाथि आक्रमण गरिनु निन्दनीय कार्य भएको गगन थापाले बताएका छन्। यता नेपाल राष्ट्र बैंकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णयपछि 1 रुपियाँको सिक्काको नयाँ डिजाइन सार्वजनिक गरेको छ। उक्त सिक्कामा नेपालको चुच्चे नक्सा र आकाश भैरवको मूर्ति राखिएको छ। सरकारलाई बदनाम गराउने उद्देश्यका साथ केही मिडिया तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले 1 रुपियाँको सिक्काबाट चुच्चे नक्सा हटाएको भन्दै भ्रम छरे पनि उक्त भ्रम अन्ततः झुटो साबित भएको छ। केही दिन अगाडि राष्ट्र बैंकले चुच्चे नक्साको ठाउँमा मुस्ताङको घार गुम्बा राख्ने गरी 1 रुपियाँको सिक्काको डिजाइन परिवर्तन गरेर मन्त्री परिषदको निर्णयबाट स्वीकृत गरिदिन आग्रह गरेको थियो। तर मन्त्री परिषदको बैठकले चुच्चे नक्सासहितको नयाँ डिजाइन गर्न राष्ट्र बैंकलाई निर्देशन दिएपछि राष्ट्र बैंकले चुच्चे नक्सा र आकाश भैरवको मूर्ति अङ्कित 1 रुपियाँको सिक्काको नयाँ डिजाइन सार्वजनिक गरेको हो। यता सर्वोच्च अदालतका 3 न्यायाधीशमाथि राजीनामाको दबाव आएको भन्दै सम्प्रेषण भएको समाचारप्रति नेपाल बार एसोसिएसनले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। बार एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै राजनीतिक तहमा बुझ्दा राजीनामाको विषय सत्य नभएको बुझिएकाले सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा र महाअभियोगको धम्की कसले दियो भन्ने बारेमा सत्य तथ्य जाँचबुझ गर्नुपर्ने नेपाल बार एसोसिएसनले बताएको छ। हिजो 3वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले एक विज्ञप्ति निकाल्दै सर्वोच्च अदालतका वरिष्ठतम 3 न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा र महाअभियोगको दबाव आएको भन्दै विज्ञप्ति निकालेको थियो। तर नेपाल बार एसोसिएसनले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तह र सरकारमा रहेका विभिन्न व्यक्तिहरूसँग बुझ्दा नेपाल सरकारको तर्फबाट यस्तो दबाव नआएको बुझिएको छ। यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन नेतृत्वको सरकार ढाल्न 5 देखि 7 लाख मानिस काठमाडौँमा र हरेक सदरमुकाममा 1.5 लाख मानिस उतार्ने गरी दिएको चेतावनीको सर्वत्र विरोध भएको छ। सत्तामा हट्नु परेको 3 महिना पनि नपुग्दै पुनः सत्ताको खेलमा लागेको भन्दै प्रचण्डको चर्को आलोचना भएको हो। त्यसैमाथि आन्दोलन र निर्वाचनबाट बढारिएका पुराना राजनीतिक दलहरूले कुन आँट र साहसका साथ यति धेरै मान्छे उठाउने उद्घोष गरिरहेका छन् भन्ने विषयमा समेत सर्वत्र प्रश्न उठाइएको छ। पुष्पकमल स्मृति दिवसको अवसरमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार निरङ्कुश र तानाशाह बन्दै गएको भन्दै माइती घरमा कार्यकर्ता उतारेर एक दिनमा सत्ता पल्टाइदिने चेतावनी दिएपछि यस विषयमा बहस लम्बिएको हो। त्यस्तै देशैभरि झ्याप झ्याप बत्ती जाने समस्या बढ्दै गएपछि त्यसको समाधान गर्न ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले कडा निर्देशन दिएका छन्। पूर्वी नेपालको भ्रमणमा रहेका विराज भक्त श्रेष्ठले विभिन्न सब स्टेसनको अनुगमन गर्दै सम्बन्धित कर्मचारीहरूलाई कडा निर्देशन दिएका हुन्। देशव्यापी रूपमा विद्युत झ्यापझ्याप जाने समस्या उत्पन्न भएको भन्दै प्रतिनिधि सभाको बैठकमा समेत सांसदहरूले आवाज उठाएपछि मन्त्री विराज भक्त श्रेष्ठ आफै फिल्डमा उत्रेका हुन्। यता सिँचाइको विद्युत महसुलमा अनुदान रोकिएको भन्दै सम्प्रेषण भएको समाचारप्रति अर्थ मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। उक्त निर्णय यो सरकारको पालामा नभई सुशीला कार्की नेतृत्वको सरकारको पालामा भएको र सो विषय हालको बजेट भाषणमा नसमेटिएको हुँदा पूर्ववर्ती सरकारले गरेको दोषको भारी वर्तमान सरकारलाई नदिन अर्थ मन्त्रालयले आग्रह गरेको छ। यता चिकित्सा शिक्षा सुधारको माग गर्दै आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्री सस्मित पोखरेलले सचिवलाई धनगढी पठाएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा डाक्टर गोविन्द केसीसँग वार्ता गर्न मन्त्रालयका सचिव चुडामणि पौडेल धनगढी पुगेका हुन्। शिक्षा मन्त्री सस्मित पोखरेलले शुक्रबार साँझ डाक्टर केसीसँग टेलिफोन संवाद गरेका थिए। सो संवादमा सहमति गर्न सकिने बुँदामा सहमति गर्ने गरी दुई पक्षबीच छलफल अगाडि बढेको छ। अनसनका क्रममा स्वास्थ्यमा समस्या देखिएपछि हाल डाक्टर गोविन्द केसीलाई आइसियुमा राखेर उपचार गरिएको छ। त्यसो त डाक्टर गोविन्द केसीको अनसनलाई लिएर पश्चिममा विरोध समेत भएको छ। लामो समयको सङ्घर्ष र बलिदानपछि गेटा मेडिकल कलेजले मेडिकल कलेज सञ्चालनका लागि अनुमति पाएको र सो कलेज सञ्चालनमा आउँदा सुदूरपश्चिमको विकासमा आमूल परिवर्तन आउने हुँदा सो कलेजको सञ्चालनमा अवरोध हुने गरी डाक्टर गोविन्द केसीले अनसन सुरु गरेपछि स्थानीयहरू आक्रोशित हुँदै गोविन्द केसीको विरुद्धमा नाराबाजी गर्दै अनसन तोड्न आग्रह गरेका थिए। यता नेकपाका प्रभावशाली नेता नारायणकाजी श्रेष्ठले बालेन नेतृत्वको सरकारले सुकुम्बासीलाई लछार पछार पारेको विषयमा आपत्ति जनाएका छन्। सरकारले सुकुम्बासीलाई लछार पछार पार्दा समेत हामी गरिबको मुद्दा बोकेर हिँड्ने कम्युनिस्ट घटक दलहरूले काठमाडौँमा 10,000 मानिस पनि उतार्न सकेनौँ भन्दै नारायणकाजी श्रेष्ठले आफ्नै पार्टी पङ्क्तिप्रति असन्तोष व्यक्त गरेका छन्।
ती सुकुम्बासीको त्यस्तो हालत हुँदाखेरि हामी 10,000 मान्छे निस्कन सक्दैनौँ यो देशमा, सडकमा सुकुम्बासीहरूको पक्षमा। सुकुम्बासीको देख्न सक्नुहुन्छ चाहिँ रातारात उठाउने, डोजर लाएर उठाउने, सेनाको सहयोग समेत लिएर उठाउने, होल्डिङ सेन्टरमा लगेर राख्ने, त्यहाँ खाना र चाहिँ पानी पनि नदिने, हुँदा हुँदा अहिले तिमी जहाँ जहाँबाट आयो त्यहीँ त्यहीँ जाऊ भन्ने यस्तो प्रकारको अमानवीय कामहरू गरिरहेका छ। अहिले बालेन सरकारको करिब 2/3 बहुमत, कत्रो ठुलो बहुमत भनेको छ नि। हाम्रो नेकपा त योभन्दा धेरै ठुलो सामर्थ्य थियो नि, राष्ट्रिय सभामा हाम्रो बहुमत थियो। खालि अहिले प्रतिनिधि सभा मात्रै 2-4 सिट सङ्ख्या हाम्रो कम थियो नेकपा, तर हाम्रो 6वटै प्रदेश सरकारहरू थियो, स्थानीय सरकार 60% भन्दा बढी थियो, हाम्रो त कता कता थियो, स्थानीय सरकार थियो, प्रदेश सरकार थियो, राष्ट्रिय सभा थियो, सबै सहित हामी त्यो ठाउँमा थियौँ। र हामीले ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्रता।
यता नेकपा एमालेका चर्चित नेता प्रदीप गेवालीले सरकारले सुकुम्बासीलाई गृह जिल्ला फर्काउन लागेकोमा आपत्ति जनाएका छन्। काठमाडौँको खोला किनारमा बसेका सुकुम्बासीलाई होल्डिङ सेन्टरमा सारेर पुनः गृह जिल्ला फर्काउने तयारी गरेको छ। यो कस्तो शासन हो भन्दै प्रदीप गेवालीले सरकारलाई प्रश्न सोधेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै यस्तो अभिव्यक्ति दिएका प्रदीप गेवालीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि प्रतिप्रश्न गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारको नाममा विरोधका लागि विरोध नगर्न प्रदीप गेवालीलाई चेतावनी समेत दिएका छन्। सुकुम्बासीहरूलाई काठमाडौँमा जग्गा दिन नसकिने आशयसहित सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गृह जिल्लामा फर्काउने सरकारको योजनाको स्वागत गरेका छन्। यदि हरेक सुकुम्बासीलाई काठमाडौँमा जग्गा दिँदै जाने हो भने जो कोही नागरिक सुकुम्बासी बनेर काठमाडौँ आउन तयार रहेको आशय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको रहेको छ। यता सेयर बजारमा घाटा लागेको भन्दै काठमाडौँमा एक महिलाले आत्महत्या गरेकी छन्। सेयर कारोबार डुबेपछि निराश भएकी 45 वर्षीय रश्मि रिजालले आत्मदाह गरेकी हुन्। प्रहरीका अनुसार उनी आफैले चलाएको गाडी पार्किङ गरेर गाडीभित्र आगो लगाएकी थिइन्। उनी नक्साल स्थित सानिमा क्यापिटल लिमिटेडमा कार्यरत कर्मचारी समेत रहेको प्रहरीले बताएको छ।
यता नेपाल पत्रकार महासंघले सरकारको मिडिया नीतिको विरुद्ध आन्दोलन सुरु गरेको छ। नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाकारी निर्णय खारेज गर्न माग गरेको छ भने प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्न समेत सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समिति र मातहतका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका शाखाको आयोजनामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, सञ्चार जगतका अत्यावश्यक मागहरूको सम्बोधन, सञ्चार गृहको सुरक्षा, नागरिक अधिकारको रक्षाका लागि भन्दै शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको हो। त्यस्तै काठमाडौँको नागढुङ्गा चेकपोस्टबाट 70 ग्राम ब्राउन सुगर सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 2 स्थित नागढुङ्गा चेकपोस्टमा काँकडभित्ताबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 01006 ख 9855 नम्बरको यात्रुवाहक बसमा चेकजाँच गर्ने क्रममा एक यात्रुको साथबाट प्रतिबन्धित लागु औषध बरामद भएको हो। यता कृषकहरूले रासायनिक मलको अभाव झेलिरहेको बेला सङ्घीय कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले धान रोपाईको बेला देखिएको मल अभाव आगामी 15 दिनभित्र समाधान हुने बताएकी छन्। शनिबार धनुषामा राष्ट्रिय कृषि आधुनिकीकरण आयोजना अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रम तथा परियोजनाको निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री चौधरीले अन्तर्राष्ट्रिय आपूर्ति प्रणालीमा आएको असहजताका कारण केही समस्या देखिए पनि अहिले विभिन्न नाकाबाट पर्याप्त मात्रामा मल नेपाल भित्रिएको जानकारी दिइन्। मौजुदा मल किसानसम्म पुर्याउने काम तीव्र रूपमा भइरहेको उल्लेख गर्दै उनले यो महिनाको 15 गतेसम्ममा अधिकांश किसानले सहज रूपमा रासायनिक मल प्राप्त गर्ने दावी समेत गरेकी छन्। त्यस्तै सांसदहरूलाई दिन लागिएको स्वकीय सचिवको व्यवस्था हटाउन माग गर्दै काठमाडौँको माइतीघरमा आन्दोलन गरिएको छ। काठमाडौँको माइतीघरमा आयोजित प्रदर्शनमा सहभागीहरूले राज्यकोषको दुरुपयोग गरी विलासिता बढाउन लागि भन्दै सरकार र सांसदहरूको ध्यानाकर्षण गराएका छन्। प्रदर्शनको अभियानकी सदस्य सुप्रिया नेपालीले मुलुकको दुर्गम क्षेत्रमा सामान्य औषधि उपचारको समेत अभाव रहेको बेला सांसदहरूका लागि स्वकीय सचिवको सुविधा दिएर राज्य सम्पत्तिमाथि बर्मलुट मचाएको आरोप लगाएकी छन्। त्यस्तै नेकपा एमाले र नेकपाबीच गठबन्धन भएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले राजीनामा दिएका छन्। एमाले र माओवादी अर्थात् नेकपाको गठबन्धन अनुसार कर्णाली प्रदेश प्रचन्ड नेतृत्वको नेकपाको भागमा परेपछि एमालेको तर्फबाट मुख्यमन्त्री बनेका एमलाल कणेलले राजीनामा दिएका हुन्। त्यस्तै लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको नागढुङ्गा नौबेसी सुरुङ मार्ग सोमबारबाट सञ्चालनमा आउने भएको छ। नेपालको बहुप्रतीक्षित सुरुङ मार्ग आयोजना सञ्चालनमा आउने भएसँगै नौबेसी नागढुङ्गा सडक खण्डमा हुने सवारी आवजावत सहज हुने अपेक्षा गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालीले भोलिबाट नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्ने आन्तरिक तयारी रहेको बताएका छन्। उक्त उद्घाटन समारोहमा भौतिक योजना तथा निर्माण मन्त्री सुनिल लम्साल, सडक विभागका उपनिर्देशक र नेपालका लागि जापानी राजदूत सहभागी हुने बताइएको छ। त्यस्तै ज्येष्ठ नागरिक सहितको प्राथमिकतामा परेका 45 जना सहकारी पीडितले बचत फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषित सहकारी संस्थाका 48 जना बचतकर्तालाई 12 लाख रुपियाँ बचत फिर्ता गरेको हो। समितिले नेपाल सरकारबाट समस्याग्रस्त घोषणा भएका सहकारीको सम्पत्ति तथा दायित्व व्यवस्थापन गरी बचतकर्ताको रकम नियमित रूपमा फिर्ता गर्दै आएको बताएको छ। यता भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले जेनजी आन्दोलन बढ्दै गएपछि राजीनामा दिएका छन्। जेनजी आन्दोलनको अगाडि घुँडा टेक्दै धर्मेन्द्र प्रधानले राजीनामा दिएपछि भारतीय जेनजीहरू उत्साहित हुँदै नेपालमा जस्तै भारतमा पनि जेनजीको जित भएको बताएका छन्। केही दिन अगाडि प्रधानमन्त्री नरेन्द्र मोदीले एक भिडियो सन्देश जारी गर्दै जेनजीको माग पूरा गर्न सरकार जुनसुकै हदसम्म सम्झौता गर्न तयार रहेको बताएका थिए। फलस्वरूप शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएपछि भारतीय जेनजीहरूले आन्दोलन फिर्ता लिएका छन्। त्यस्तै प्रदेशमा एमाले र माओवादी मिलेर नयाँ गठबन्धन गरेपछि नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कुनै पनि टिप्पणी नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रदेश सरकारमा एमाले र नेकपाबीच जुटेको सत्ता सहकार्यमा आफूहरूको कुनै पनि नकारात्मक टिप्पणी नरहेको बताएका छन्। उपसभापति शर्माले अनलाइन खबरसँग काङ्ग्रेसले रोजेको राजनीतिक कोर्सबारे पनि बोलेका थिए। उनका अनुसार विगतका गलत प्रवृत्ति सच्याउन काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार रहेको समेत बताएका छन्। सत्ताका लागि नेपाली काङ्ग्रेस मरिहत्ते नगर्ने आशयसहित विश्वप्रकाश शर्माले एमाले र नेकपाबीच भएको गठबन्धन लामो समयसम्म टिकोस् भन्ने शुभकामना समेत दिएका छन्। पार्टीको थप धारणा सार्वजनिक गर्न भोलि बिहान 9:30 बजे प्रदेश सभापति र मुख्यमन्त्रीहरूसहितको बैठक बस्ने समेत विश्वप्रकाश शर्माले बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले भैँसी पार्टीमा रहेको मन्त्री निवासलाई पापी निवासको संज्ञा दिँदै यसलाई बाल आश्रममा परिणत गर्न प्रस्ताव राखेका छन्। अहिलेको मन्त्रीहरू यो विलासी भवनमा बस्न गए पाप लाग्ने समेत चेतावनी रविन्द्र मिश्रले दिएका छन्। सुदूरपश्चिमको एक दुर्गम क्षेत्रमा स्थानीय बासिन्दाले अत्यन्तै जोखिमपूर्ण भिरको बाटोमा शव बोकिरहेको भिडियो सार्वजनिक गर्दै मिश्रले यस्तो आक्रोश पोखेका हुन्। मिश्रले सेयर गरेको भिडियोमा केही मानिसहरूले ठूलो पानी परिरहेको समयमा भिरको साँघुरो र चिप्लो बाटोमा पालले ढाकिएको शव बोकेर हिँडेको देखिन्छ। यो दृश्य अपवाद नभई काठमाडौँका शासकहरूले नदेख्ने नेपालको वास्तविक प्रतिबिम्ब भएको समेत रविन्द्र मिश्रले बताएका छन्। उनले लेखेका छन्, एकातिर जनता यसरी भिरमा ज्यान जोखिममा राखेर शव बोक्न बाध्य छन्, अर्कोतर्फ भैँसीपाटीमा झन्डै 3 अर्बको लागतमा भव्य मन्त्री निवास बनाइएको छ र यो अहिले 40 करोड खर्च गरेर पुनर्निर्माण गरिँदैछ भन्दै जेनजी आन्दोलनमा जलेको मन्त्री निवास पुनर्निर्माण गरेर बाल आश्रम बनाउनु पर्ने रविन्द्र मिश्रले माग गरेका छन्। रविन्द्र मिश्रको यो मागप्रति तपाईको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।